उसलाई नै भन्छु, उसलाई भन्यो भने ओके नो प्रब्लम भन्छ कि, अनि भोलि के गर्छ किनभने बुझेकै हुँदैन। अब यो चाहिँ यहाँ के हुँदैछ भने यो आलु अनि तिते करेला, टोमेटोहरू अनि खुर्सानी लगाएर चाहिँ मैले यहाँ यसरी आज ग्रेभी खानु मन पऱ्यो कि, त्यही भएर म अलिकति पानी पनि लगाइदिन्छु, धेरै होइन। आज चाहिँ ग्रेभी खालको खानु मन परेर यो स्लोमा गरेर पकाउने हो। अनि चाहिँ यो अहिलेसम्म हुन्छ, यहाँ पाक्दैछ, अलिक ठुलो बनाइदिन्छु। अनि यहाँ यो चाहिँ अहिले मसला पनि अहिले यस्तो गरिरहेको छु। अहिले यहाँ चाहिँ रसवाला बनाउनु लागेको। यो चाहिँ मिनी टोमेटो, म चाहिँ यत्रो धेरै टोमेटो होइन, यो चाहिँ अचारको लागि पनि निकाल्छु। अनि चाहिँ यो यसरी बनाएर राखिराख्नुपर्छ। यो चाहिँ सबै जिरा, धनियाँहरू, अदुवा, लसुन, यो सबैको पेस्ट हो। अब यसलाई यसरी नचलाउने, अनि फेरि यसरी छोपिदिने, एकछिनमा फेरि 1-2 मिनटमा निकाल्ने। ल, अब यहाँ त्यो भन्थ्यो त उसले पहिला। ल, यहाँ चाहिँ यो पाक्दैछ। यो चाहिँ ड्राई गर्ने हो, ड्राई भइसकेको छ। अब अझै ड्राई गर्ने, खक्रक्क पार्ने हो। अनि यहाँ चाहिँ लोकल सुप चिसो लागिरहेको छ, टमाटरको अचार। अनि यहाँ चाहिँ मैले तारिराखेको छु गिनारी साग लट्टे। खाना पनि पाक्यो, मजाले पाकिसकेको छ। पाकेको छ, यहाँ चाहिँ यस्तो देखिएको छ है साथीहरू। कडक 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 कडक। पनि मेरोमा के पाक्दैछ त भन्दा फेरि पनि के पाक्दैछ, जेरी जेरी, आजको जेरी। हाम्रो फेरि पनि मैले आज तिजको दर बनाउँदैछु, तिजको दर, तिजको दर बनाउँदैछु आज फेरि। यस्तो क्रन्ची छ नि त यो, यस्तो यस्तो क्रन्ची छ क्या। अब यो फाइनल्ली फाइनल्ली सकिनु लागेको छ। अब यो चाहिँ सकिनु लागेको छ। यहाँ अब यो पाक पनि सक्यो। अब पोर्क मिट चाहिँ एकदमै ग्रेभी स्टाइलले पाकिसकेको छ। मैले चाहिँ यो मजाले भुटे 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 भुटे, त्यसपछि चाहिँ यहाँ ग्रेभी बनाएर रेडी भएको छ। अब यो चाहिँ म अचार बनाउन गइरहेको छु टिमुर धनियाँसँग। टिमुर धनियाँ, सुकेको खोर्सानी। यहाँ चाहिँ साग बनाउन गइरहेको छु, सिम साग। अचार पनि रेडी भइसकेको छ, रेडी भइसक्यो। अनि मैले यहाँ काटेर यो पनि रेडी भइसकेको छ। रेडी रेडी रेडी, सिम्पल कालो दाल। हाम्रोमा के आयो आज फेरि यति सानो यो? यो चाहिँ के पो अरे बुढा? यो के हो? कालिज आयो, कालिज। सानो कालिज आयो है, कालिज। यो त हेर्दा मात्रै यत्रो छ, भित्र त फेरि 200 ग्राम पनि छैन जस्तो छ हौ बुढा। कालिज त, कालिज पकड न त, पकड यी। कालिज पकड न त कान्छा, 200 ग्राम पनि छैन। यहाँ अर्को, अब यहाँ चाहिँ हाम्रो अब के हुँदैछ यहाँ, लोकल लोकल कुखुरा। यो चाहिँ के पो बुढा? यो कुखुरा चाहिँ वन कुखुरा।
बनकुखरा, बनकुखरा होइन हौ, यो के पो भन्छ यसलाई?
कालिज हो।
कालिज, कालिज हो कि कालिज। यो चाहिँ आधी किलो पनि छैन होला हौ। आधी किलो त छ होला, तर आधी किलो कति हुन्छ र? अब यहाँ चाहिँ दाल बनाउन गइरहेको छु अनि म चाहिँ यहाँ पुरै यो बनाउन गइरहेको छु है। ल, अब चाहिँ यो चट्टसँगले भुटन भइसकेको छ। कालिजको चाहिँ नबनाएको, कालिजको चाहिँ अब त्यसलाई चाहिँ सुप बनाएर खाने अलिकति टक्कसँगले कुनै बेला। अब यो चाहिँ हाम्रो अलमोस्ट रेडी भइसकेको छ यो। अब मेरो चाहिँ पाकिसकेको छ खाजा, चाउचाउ अन्डा। मेरो चाउचाउ अन्डा चाहिँ पाकिसकेको छ। अब मेरो चाहिँ यो सबै रेडी भइसकेको छ। अब म यसमा यो लाउँछु प्याज, खोर्सानी, धनियाँ, अदुवाको टुक्रा। मलाई चाहिँ यस्तो धेरै लगाएर खाएको मनपर्छ। अब कागती लाउनुपर्छ। अब मैले कागती पनि लगाइसकेँ। अब यो भइसक्यो मेरो। यस्ता मिक्स गर्ने हो। आमा छोरा चेक, आमा छोरा चेक, अब आमा छोरा चेक होइन, आमा छोरा चेक। म चाहिँ सबै लगाइसकेको छु। छोराको यहाँ छ,